केटाहरूले के
ब्याट्री नै भएन रे।
नुन लाग्छ त अनि?
नुन लाग्छ?
लाग्छ, लाग्छ, लाग्छ। यो वाइवाईकै नुन त नुनले नै पर्छ।
माछा लाउन सहयोग गर्नु पर्ला।
हो। करङ निस्किएको अवस्था।
पोखरीबाट आएको चाहिँ?
अँ।
ठिक छ त।
यो हो क्या कराङ भनेको? कराङ भनेको यस्तो हुन्छ क्या।
ल है माछा ठुलो ठुलो।
माथिबाट अनि ठ्याक्कै सोटा लगेर जाऊँ भन्ने सर्दैछ। अब जान्छ भने यतिकै, अब माथि जान मात्रै सबै मार्नुपर्ने कुरो हुन्छ क्या। माथि जान बाँकी छ। माथि जाउँ माथि।
केटाहरूले के छ?
ब्याट्री नै भएन नि।
ल है सेम भनौँ त, यो कहाँ कसरी मारियो आज माछा?
घोडा ठिक छ, माछा मारेको भन्ने पठाउ।
हामी आज यो किम्माको पिक्वा खोलामा माछा मार्न आएको 6-7 भाइ। यो चाहिँ हाम्रो अत्यन्तै चिसो पानीको असला माछा हो। लगभग हामीले यो दुवाली फर्काएर यहाँ 3-4 केजी जति माछा मार्न सफल भएका छौँ। र अझै पनि यहाँ माछाहरू निस्किने क्रम जारी छ। यो माछा भनेको नेपालको सबैभन्दा उत्कृष्ट स्वादिष्ट माछा हो।
ठुलो माछा।
र यो माछा मार्ने हाम्रो परम्परा भनेको हाम्रो किराँती संस्कृति, यो विगत लामो समयदेखि मार्दै आएको हाम्रो पुर्खाहरूले, र हामीले पनि त्यसैको निरन्तरता स्वरूप हामी आज माछा मार्न आएको छौँ। हामी बिल्कुलै यो
हामी चाहिँ हात सेकाउने कार्यक्रम भइरहेछ जाडोले गर्दाखेरि।
दुवाली फर्काएर हामीले माछा मारिरहेका छौँ।
हेर्ने कुरामा यहाँ माछाको गणना अथवा रवि हेरिरहेको
बिल्कुलै प्राकृतिक तरिकाले दुवाली फर्काएर हामी माछा मारिरहेका छौँ। र यो माछा
के 1.5 किलोको हो यो माछा?
यो झन्डै झन्डै 1 किलोको चाहिँ होला, 1.5 किलो अलिक पुग्दैन, 1.5 किलोको यो ठ्याक्कै 1.5 किलो।
अलिक फर्काउँदा यता।
यस्तो थुप्रै ठुल्ठुलो माछाहरू अरू पनि छन् यहाँ, तपाईँलाई हामी देखाउन गइरहेका छौँ। र चाहिँ अब यसको चाहिँ हामी चाहिँ नि आगो फुकेर यसलाई फ्राई गरेर यहीँ हामी पिकनिकको रूपमा खाने क्रममा छौँ। माछा मार्न भनेर त यो धेरै वर्षपछि पो मार्न पाइयो त।
साना साना सुँगुरको पाखा जत्रै पनि मर्छ एउटा त है।
सुँगुरकै पाठा हो त।
कतिलो कतिलो छ
हाम्रो साथीहरूको घुँडा पिल्सेर केही छैन बालुवामा माछाको धुनमा।
कम दुःख गरिएको छ यहाँ। माछा मार्न वास्तवमा सजिलो छैन नि।
फोटो पनि निकाल्दैौँ।
मलाई फोटो मात्रै
फोटो त खिचेन, फोटो पनि अघि हानिदिइसकेँ
फोटो खिच्यौ त क्याम क्याम मैले।
मैले, हाने फोटो पनि। ल।
उम्ने पछि लाउनु।
म लाउँछु।
हात त गाउँले खिच्छ नि।
हौ यहाँबाट चाहिँ हौ अनि पिक्वा खोलाको माछा त मिठो मिठो हुन्छ जस्तो छ आज।
खुकुरीले सानो सानो सिन्का बनाउन दाजु, कस्तो
आगो लागि
तँलाई चार्नु पर्छ यो मोबाइल पनि
मजाले खेला नि त माछा।
है, खोलिन्छ तँलाई बचाउँछ
मैला
होइन। त्यति मात्रै त होइन,
गिलास कसको हो?
मेरो होइन।
ठुलो माछा डुबेको अवस्था।
यत्रो माछा यो हेर्नु त।
भाइ त रोकटोकको तिमीलाई बना न। दामी तरिकाले हान्नुपर्छ।
गर्दा हुने।
नुन लाग्छ त अनि?
नुन लाग्छ?
लाग्छ लाग्छ लाग्छ। यो वाइवाईकै नुन त नुनले नै पर्छ होला।
माछा लाउन सहयोग गर्नु पर्ला जस्तो क्या।
हो, कपाल हो नि त।
उता परतिर पनि घरिघरि यतै।
कतिमा हो पुरा।
अर्कोलाई फेरि अर्को स्टाइलले।
अर्कोलाई अर्कै।
मसिनो मसिनोलाई चाहिँ
आधा राख्नु है।
हुन्छ हुन्छ।
त्यहाँ पनि छ नि।
यो चाहिँ मिल्दैन भने
हाल्नुहोस् न, हाल्नु।
हाल्नुहोस् न अलिक।
छ चाहिँ ऊ माथि पनि मसिनो छ।
करा पनि टन्नैको छ त।
ऊ माथि पनि पुरै। के पाप गरेको होला है केटाहरूले।
भरे अहिले अर्को कराई पनि हुने रहेछ।
होइन कान्छ म बनाउँछु।
आँखै निस्क्यो भयो यार।
लु खोइ स्याम। लु।
खै दाइ, तपाईँको प्लेटमा थपिदिन्छु। ए
फोटो पनि खिच्नु है श्याम।
माछा एकछिन अङ्कल, यहाँ हाम्रो माइला दाइकोमा पनि, माइला दाइकोमा
भाइलाई अर्कोले त ठुलो माछा त के सास्नु भएको हो?
1 केजीको चाहिँ मलाई हो,
यो माइला दाइको है, यो माइला दाइको
1 केजीको चाहिँ मलाई हो, 1.5 केजीको चाहिँ।
हजुर।
1.5 केजीको चाहिँ माइला दाइको है, तपाईँको 1.5 केजीहरू कसो हाम्रो हो।
अब क्या करङ निस्केको अवस्था क्या यो चाहिँ फेरि पुरै हो। आम्मामामामा, यो चाहिँ के हो भने
यो भर्खरै जापानबाट आएको प्लेट हो क्या।
जापानबाट भन्दा चाहिँ यो चाहिँ ओक्सी क्या, करङ निस्किएको अवस्था।
पोखरीबाट आएको चाहिँ ठिक छ त।
अँ
यो हो क्या कराङ भनेको। कराङ भनेको यस्तो हुन्छ कि अनि यस्तो
यो नै प्लानिङ भएन नत्र सबै कुरा
हिजो प्लान हुनुपर्ने के
माछा चाहिँ मार्नु भन्यो।
माछा मार्नु गएको छ, घरमा ल्याएन भन्यो।
फेरि के केटाहरूले खोला पनि जानेन भनेको म त बिहान पो फोन गर्छु लाग्दैन, अनि भाउजूले पो आएर बनाउने भनेको प्याट्टी लगाएर जानु अरे भन्नु अनि त कोही थाहा